आजको प्रमुख अतिथि हाम्रो आकर्षक एउटा व्यक्तित्व, नेपालका वरिष्ठ वैज्ञानिक प्रमुख अतिथि डाक्टर महावीर पुनज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। त्यहीँ बसेर है हजुर, हुन्छ हस्।
धन्यवाद छ। आज निमन्त्रणा गर्नुभयो बिहान, र यहाँ धेरै उपस्थित हुनुहुन्छ। उपस्थित हुनुभएका सबैलाई पहिला कुरा त नमस्कार है। दोस्रो कुरो, अब तपाईहरूले यो जुन अभियानको बारेमा केही कुराहरू चाहिँ तपाईहरूलाई जिज्ञासा छ भने जिज्ञासा पनि राख्नुहोला। दोस्रो कुरा त्यो भन्न चाहन्छु, किनभने मैले जहाँसम्म बुझेँ, बस्नुहोस् न, मैले जहाँसम्म बुझेँ तपाईँहरू सुधार गर्दै हुनुहुन्छ, सुधार गर्ने प्रयासमा हुनुहुन्छ। सुधार गर्ने प्रयासमा जिज्ञासा चाहिँ राख्नुपर्छ। कसै एउटाले सुधार गरेर चाहिँ हुँदैन, सबै मिलेर सुधार गर्नुपर्छ, सबैको दिमाग लगाउनुपर्छ है। अनि एउटाको दिमागले मात्रै भ्याउँदैन, त्यो भएर जिज्ञासा पनि राख्नुहोला। र यसमा खास गरी के छ भने सुधार के को लागि गर्ने भन्ने कुरा हो। र सबैले सोचेको चाहिँ त राम्रैको लागि गर्ने हो, नराम्रोको लागि सुधार गर्ने भनेर कसैले सोचेको हुँदैन। राम्रोको लागि सुधार गर्ने, तर कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ यो अहिलेको जुन अभियान छ, यो अभियान पनि एउटा हो। मैले चालेको यो अहिलेको यो किताब बेच्ने अभियान मात्र होइन, योभन्दा अगाडि जो राष्ट्रिय आविष्कार केन्द्रको अभियान थियो, त्यो अभियान चाहिँ सुधारको लागि हो। र मैले फोकस गरेको सुधार चाहिँ के हो भने आर्थिक सुधार। आर्थिक सुधारको लागि चालेको चाहिँ अभियान हो राष्ट्रिय आविष्कार केन्द्र। किनभने सुधारमा चाहिँ सबैभन्दा अगाडि चाहिँ आर्थिक सुधारलाई चाहिँ यदि प्राथमिकता दिएन भने अरू सुधार हुन गाह्रो छ। सुधार त यहाँ धेरै किसिमको गर्नुपर्छ देशमा, समाजमा, तर आर्थिक सुधार भएन भने के हुन्छ भने मानिसहरूमा छटपटाहट हुन्छ, रोजगारी पाउँदैन। अब अहिलेको जस्तो यो 21औं शताब्दीको यो भौतिकवादी भनौँ न, यो चाहिँ युगमा चाहिँ के छ त भन्दाखेरि सबैलाई चाहिँ भौतिक वस्तु चाहिएकै छ। भौतिक वस्तु त्यसै त आउँदैन, भौतिक वस्तुलाई त किन्नुपर्छ, किन्नको लागि पैसा चाहियो, अनि पैसा कमाउनको लागि चाहिँ के त रोजगारी चाहियो, पैसा कमाउने एउटा माध्यम हुनु पर्यो पहिलो कुरो। त्यो त व्यक्तिको कुरा भयो, व्यक्ति। अब जहाँसम्म देशको कुरा छ, देशको पनि सुधार गर्नु पर्यो। देशको सुधार गर्नको लागि देशले पनि आर्थिक विकास चाहिँ गर्नै पर्छ, आर्थिक सुधार चाहिँ गर्नै पर्छ। आर्थिक सुधार गर्ने कामलाई चाहिँ उच्च प्राथमिकता दिनुपर्छ। उच्च प्राथमिकता दिएन भने जुन समाजमा, जुन देशमा आर्थिक सुधार गर्ने कुरालाई चाहिँ उच्च प्राथमिकता दिँदैन, त्यो देश कहिले पनि त्यसमा चाहिँ आर्थिक सुधार हुँदैन। आर्थिक सुधार नभएपछि अनेकौँ समस्याहरू त्यहीँबाट उम्रिन्छन्। त्यस कारणले जस्तो उदाहरणको लागि भनौँ, आर्थिक सुधार भएन भने मानिसहरूले कल्पना चाहिँ बेग्लै गर्छ, के के गर्न खोज्छ, पुग्दैन। नपुगेपछि के हुन्छ त भन्दाखेरि अनेकौँ किसिमका नराम्रा विचारहरूको चाहिँ त्यहीँबाट उम्रन सुरु गर्छ। त्यस कारणले सुधार गर्ने काममा म तपाईँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने अरू अरू सुधारहरू पनि गर्नुहोस्, धेरै सुधारहरू गर्नु छ र आर्थिक सुधार गर्ने कामलाई पनि चाहिँ अलिकति उच्च प्राथमिकता दिनुहोस्। र आर्थिक सुधार गर्ने कसरी भन्ने चाहिँ त त्यो प्रश्न छ। आर्थिक सुधार गर्नको लागि
तपाईँको नाम बोल्नु
विज्ञान प्रविधिको सुधार चाहिँ हुनैपर्छ। विज्ञान प्रविधि, अनुसन्धान, आविष्कार, नवप्रवर्तन भन्ने कुरा, इनोभेसन भन्ने कुरा चाहिँ हुनैपर्छ।
तपाईँहरूले एउटा लगाइदिनु, लगाइदिनु, अन्त
रिसर्च इनोभेसन भएन भने आर्थिक सुधार हुँदै हुँदैन। नेपालमा खै मैले त गनेको छैन कतिवटा युनिभर्सिटी छन् कुनी है, युनिभर्सिटीहरू छन्, धेरै कलेजहरू छन्, प्राइभेट कलेजहरू छन्, प्राइभेट युनिभर्सिटीहरू छन्। त्यो चाहिँ के हो भन्दाखेरि पढ्ने ठाउँ हो, त्यो किताबको पढाउने ठाउँ। आर्थिक सुधार गर्ने युनिभर्सिटी होइनन् तिनीहरू, पढ्ने र पढाउने। र आर्थिक सुधार गर्नको लागि त्यही अनुसारको पढाइ पनि त हुनु पर्यो, त्यही अनुसारको चाहिँ विद्यार्थीहरूलाई पढ्ने ठाउँमा त्यही अनुसारको सिकाइ पनि हुनु पर्यो। त्यस कारणले आर्थिक सुधार गर्नको लागि रिसर्च एन्ड इनोभेसनलाई चाहिँ उच्च प्राथमिकता दिने काममा पनि तपाईँहरू सचेत वर्गले चाहिँ कुराहरू उठाइदिनु होला। रिसर्च इनोभेसन नगरिकन कुनै पनि देशमा चाहिँ आर्थिक सुधार भएकै छैन। र कस्तो रिसर्च इनोभेसन चाहिएको छ भने हामीलाई यो व्यावहारिक रिसर्च इनोभेसन चाहिएको छ। उहाँले भन्नुभयो प्लास्टिकलाई के अरे त्यो व्यवस्थापन गर्ने, कोही मसिन बनाउनु पर्यो, त्यो ठुलो कुरो भएन, बाँदर धपाउने, यस्ता थुप्रै कुराहरू छन्। किसानलाई अहिले यो अभियान के को लागि चाहिएको छ? किसानलाई खेती गर्न को लागि औजार छैन, गतिलो औजारै छैन। हाम्रो माटो सुहाउँदो, हाम्रो भूगोल सुहाउँदो कहाँ औजार छ त? इन्डियाले चाइनाले आफ्नो ठाउँमा के कसरी सुहाउँदो औजार बनाएको छ, त्यही सुहाउँदो औजारलाई, उनीहरूको आफ्नो सुहाउँदो औजारलाई ल्याएर हामीले यहाँ चाहिँ यसो प्रयोग गर्न खोजिरहेछौँ, आधुनिकीकरण गर्ने भन्छ। उनीहरूले गरेको आधुनिकीकरणको उनीहरूको भौगोलिक स्थिति अनुसार हाम्रो भौगोलिक स्थिति मिल्दैन। अब त्यो गर्नलाई त के चाहियो? रिसर्च गर्नु पर्यो। रिसर्च नगरिकन केही बनेको छ संसारमा? यो खादा पनि बनेको छैन। यो खादा बनाउनेहरू पनि कति रिसर्च गरेर दिमाग लगाएर अनि खादा बनाएर बेचिरहेछ। त्यस कारणले सुधार केमा गर्नु देखिन्छ भने एउटा कुरा उच्च प्राथमिकता दिनुपर्ने कुरो रिसर्च इनोभेसन गर्ने संस्कारको सुधार गर्नुपर्ने देखिन्छ। अनि आउनुहोस्, त्यो मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेर मैले बनाउने होइन, त्यो बनाउनेहरूलाई मैले निमन्त्रणा गरिरहेको छु, आउनुहोस्, बनाउनुहोस्। बनाउनको लागि खर्च चाहिँ म व्यवस्था गरिदिउँला, के बनाउनु पर्ने हो त्यही त भनिरहेको छ। विद्यार्थीहरूलाई पनि भनिरहेको छु, कोही बनाउने वालाहरूलाई पनि भनिरहेको छु, आउनुहोस्, खर्चको चिन्ता नगर्नुहोस्, जे पर्ला पर्ला। अनि बनाउनेहरू चाहिँ त्यहाँ आएर कोसिस गर्छन्, कोही आएर 2-3 महिना बस्छन्, कोही आएर 5-7 महिना बस्छन्, 1-1.5 वर्ष बस्छन्, केही न केही बनाउन कोसिस गरिरहेछन्। त्यो प्लास्टिकको उसो गर्ने के अरे प्लास्टिकलाई चाहिँ रिसाइकल गर्ने चिजहरू बनाएर परीक्षण गरिरहेछन्। कसैले बाँसको त्यसलाई चाहिँ सिन्का बनाउने, बाँसको चोया बनाउने चिजहरू बनाएर गरिरहेछन्। कसैले खुवा बनाउने मसिनहरू बनाएर टेस्ट गरिरहेछन्। कसैले चाहिँ धान झार्ने मेसिनहरू बनाएर, धान रोप्ने मेसिनहरू बनाएर अहिले वीरगन्जमा त्यही भइरहेछ, प्रयास गरेछ। अहिले हेर्नुहोस्, 15-16 किसिमका मसिनहरू, सानो मसिनहरू, साना किसानहरूलाई चाहिने मसिनहरू बनाउँदै परीक्षण गर्दै, बनाउँदै परीक्षण गर्दै गरिरहेछन्। तर त्यसको लागि फेरि चाहियो आइडिया भएको मान्छे चाहिएको छ। पैसाको त यता जेन तेन गरेर जनताले सहयोग गरिरहेछन्, पैसाको चाहिँ त्यति दुःख छैन। तर आइडिया भएको मान्छे नै पाउँदैन, आइडिया दिने मान्छे पाउँदैन। र यहाँ बसेर कसैले जानेको मान्छेले त्यहाँ गएर एक हप्ता बसेर अथवा आफ्नो फुर्सद के छ, मैले रिटायर भएको मान्छेहरूलाई भनिरहेको छु, तपाईँहरू त्यो रिटायर भएर केही गर्नु भएको छैन भने यतातिर आउनुहोस्, त्यहाँ आएर हाम्रो भाइ बहिनीहरूसँग त्यहाँ के गर्न्छन् उनीहरूलाई यसो हौसला त दिन सकिन्छ, केही न केही आइडिया दिन सकिन्छ अनुभवीहरूले, त्यो गर्नु पर्छ। त्यसो गर्यो भने त्यसमा त्यो जे चिज बनाउन खोजिरहेको छन् त्यसमा सुधार हुँदै जान्छ। अब सुधार गर्ने भने कुनै चिज बनाउँदाखेरि एकैचोटि बन्ने चिज होइन है, त्यसलाई धेरै समय लाग्छ। त्यहाँ जस्तो अहिले म उदाहरण दिन्छु, बेबी वार्मर भन्ने एउटा चिज बनाएको छ त्यो अस्पतालमा भर्खर जन्मेको बच्चालाई, त्यसलाई गर्न कति सुधार गर्छ, 3 वर्ष भयो गर्दैछन्, सुधार गर्दैछन्, बनाउँदैछन्, लैजाँदैछन्। त्यो एउटा मकै भुट्ने मसिन बनाउनलाई त अहिले चाहिँ 5औँ भर्सनको मसिन भयो, त्यहाँ सुधार गर्दै बनायो, अनि कसैले लैजान्छ, लगेर चलाउँछ, त्यहाँदेखि यहाँ यस्तो भयो उस्तो भयो भन्छ, अनि त्यसलाई सुधार गरेर फेरि अर्को भर्सनको बनायो। बाँदर लखेट्ने मसिन के अरे भन्ने भनौँ, त्यो त कसैले पनि बनाउन सकेको छैन संसारमा अहिलेसम्म। बनायो भने चाइनाले बनाउने हो, चाइनाले पनि बनाउन सकेको छैन, नत्र त्यसले जानेको भए त्यसले उहिले बनाउँथ्यो। र बाँदर धपाउने मसिन बनाउन कसैले सक्यो भने त्यो त अरबपति हुन्छ। त्यो बाँदर धपाउने मसिन संसारभर चाहिएको छ। त्यसमा रिसर्च गर्नु पर्यो। रिसर्च गर्दाखेरि खर्च लाग्छ। राष्ट्रिय आविष्कार केन्द्रले 8-10 लाख, 10-20 लाख, 40-50 लाख रुपियाँ कसैले रिसर्च गर्नलाई चाहियो भने खर्च दिइरहेको छ। मैले बाँदर धपाउने मसिन कसैले राम्रो बनाउन चाह्यो भने आएर बनाउने हो भने बनाइसकेर राम्रो भयो भने 10 लाख पुरस्कार दिन्छु भनेर घोषणै गरेको छु। उसैको हुन्छ, जसले बनाउँछ उसैको भयो, पुरस्कार पनि पायो। बनाउनको लागि त्यहाँ चाहिँ मैले त्यो ठाउँ सबै के के चाहिन्छ त्यसलाई सब व्यवस्था गरिदिन्छु। अहिले कृषिको औजारहरू बनाउने भनेको छ होइन, कृषिको औजार बनाउने भनेको काममा चाहिँ कृषक नै हुनुपर्छ क्या सकेसम्म। इन्जिनियरले बनाउने, इन्जिनियर पनि चाहियो, चाहिन्छ त, तर त्यसलाई आइडिया दिने मान्छे त कृषक नै चाहियो नि। इन्जिनियर पढेको छ तर कृषि भनेको चाहिँ एउटा केही गरेको छैन, काम गरेको छैन, कृषकको कृषिको बारेमा उसलाई थाहा छैन भने इन्जिनियरले कृषिको औजार कसरी बनाउँछ? त्यसको लागि रिसर्च गर्नु पर्यो। अनि राम्रो कृषिको औजारको डिजाइन बनाएर पठाऊ, राम्रो डिजाइन छ भने 25,000 रुपियाँ चाहिँ डिजाइन मात्रै बनाएर पठाएको है, मलाई पठायो भने 25,000 रुपियाँ इनाम दिन्छु, पुरस्कार दिन्छु। र कसैले आफूले त्यो डिजाइन बनाएर आफैले त्यसको चाहिँ निर्माण गर्छु भन्छ भने पनि आएर बनाऊ, वीरगन्जमा आएर बनाऊ, बस्ने खाने के के चाहिन्छ खर्च सब पुरा गरिदिन्छु भनेको छ। किनभने कुनै चिज बनाउनलाई सुधार गर्दै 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 जानुपर्छ, एकैचोटि केही बन्दैन। देश बनाउने काम पनि त्यही हो, देश एकैचोटि बन्दैन, देशलाई पनि बनाउनलाई सुधार गर्दै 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 जानुपर्छ। तर सुधार गर्ने कदम चाहिँ चाल्नु पर्यो नि। यसरी चाहिँ यो हो र यो एउटा अभियान हो, यो एउटा अभियान हो। यो अभियान भनेको के हो भन्दाखेरि जनतालाई एउटा चेतना जगाउने अभियान हो यो। यसबाट म के चेतना जागोस् भन्ने चाहन्छु भने, यो किताब बेच्ने कामबाट के जागोस् भन्ने चाहन्छु भने, एउटा किताब 750 रुपियाँको किताब सबैले किनिदिने हो भने, सबैले किनिदिने हो भने एउटा कारखाना चल्दो रहेछ भन्ने एउटा उदाहरण देखाउन खोजेको हो यो चाहिँ। अनि त्यो उदाहरण देखाएपछि, सफल उदाहरण देखाएपछि चाहिँ के हुन्छ त भन्दाखेरि मानिसहरूले पत्याउँछ। जस्तो अहिले यहाँ हर्कसम्म भाइले गरिरहेको छ नि, जनश्रमदान गरेर पानी ल्याएर खुवाउने भनेर, होइन? ए जनश्रमदान गरेर पनि पानी ल्याएर खान सकिँदो रहेछ नि, त्यो त उदाहरण भयो नि। जनश्रमदान गरे पनि केही न केही त बन्दो रहेछ त। एउटा किताब किन्दैमा एउटा किताबले त केही बन्दैन, तर सबैजना मिलेर एक एकवटा किताब किनिदिने हो भने एउटा कारखाना त बन्दो रहेछ। उदाहरण हो।
अनि यसो यसो गर्दै गर्दै जाँदाखेरि सुधार गर्दै जाने, सुधार गर्दै जाने। तर सुधार गर्नको लागि काम चाहिँ हुनुपर्छ, कुनै ठोस उदाहरण चाहिँ हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अभियान किताब बेच्ने अभियान होइन, एउटा जनचेतना जगाउने अभियान हो। र योले के गर्छ त भन्दाखेरि यो एउटा कारखाना चलाएरै देखाउँछ। चलिसकेको छ, कारखाना चलिरहेको छ अहिलेसम्म। आज यो किताब बेच्दै हिँडेको 323 दिन भयो। 323 दिनमा 40वटा जिल्ला घुमियो अनि 1,60,000 भन्दा बढी किताब बेचेको छ। 9 करोड रुपियाँभन्दा बढी चाहिँ खर्च कटाएर जम्मा भएको छ। अनि त्यही पैसाले त्यो कारखानामा त्यो मर्मत गरेर नयाँ मसिनहरू पनि थप्दैछ, किनभने पुरानो मसिनले मात्रै काम गर्दैन, नयाँ मसिन थप्दैछ। त्यहाँ बनाउनेलाई बनाइरहेको छ। अनुसन्धान के के गर्ने हो गर, सब छोडिदिएको छ। 35जना जति युवाहरू छन्, ल जे जे गर्छ गर्छ, त्यहाँ गर, पैसा यहाँबाट आउँछ, छोडिदिनुपर्छ युवाहरूलाई। म यहाँ यसरी 300 कति 23 दिन भयो डुलिरहेको छु, राष्ट्रिय आविष्कार केन्द्रमा छोडिदिएको छ। के के अनुसन्धान गर्ने हो गर, पैसा सकियो भने भन भन्छु मैले। अब के गर्ने, अब मैले ब्याङ्कबाट पैसा निकालेर दिने होइन, होइन पैसा कहीँबाट आउला, काम त गर। त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको कुरा हो जनचेतना। र यसमा जनचेतना चाहिँ अहिले मैले अर्को कुरा के छ भने जनचेतना चाहिँ युवाहरूलाई चाहिँ फोकस गरेर यो जनचेतना बढाउनको लागि यो किताबको कन्टेन्ट जुन छ, भित्रको कथा जुन छ, युवाहरूलाई फोकस गरेर लेखेको छ, ताकि यो कथा पढेर युवाहरूमा चेतना बढोस् भन्ने चाहन्छु। युवाहरूमा चेतना बढेन भने बन्दैन देश, पटक्कै बन्दैन। अब म पनि बुढै हो, 70 वर्ष पुगेर 71मा लागेँ है, तर हामी बुढाले देश बनाउने होइन, युवाहरूलाई छोडिदिनुपर्छ। र यसको लागि चाहिँ मैले के गर्न खोजिरहेको छु भने यो किताबको माध्यमबाट युवाहरूमा एउटा चेतना जागोस्, प्रेरणा मिलोस् भन्ने चाहन्छु र उनीहरूले यसबाट एउटा पाठ सिकुन् भन्ने चाहन्छु। त्यो पाठ भनेको के भन्दाखेरि स्कुलको पाठ, कलेजको पाठ त उनीहरूले पढ्छन्। कुनै पनि स्कुल कलेजमा सङ्घर्ष गर्ने पाठ सिकाउँदैन। कुनै पनि कोर्समा कसैको पनि कुनै पनि युनिभर्सिटीको उसमा चाहिँ युवाहरूले जीवनमा कसरी सङ्घर्ष गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने पाठ त सिकाएको हुँदैन कुनै कोर्समा, कुनै पनि कोर्समा। मैले यसलाई चाहिँ के को रूपमा अगाडि बढाएको छु भने युवाहरूलाई सङ्घर्ष गर्नको लागि प्रेरणा गर्न दिइरहेको छु, उनीहरूलाई अलिकति हौसला थप्न कोसिस गरिरहेको छु। यसमा मैले जीवनमा गरेका बाल्यकालदेखि अहिलेसम्म गरेका सङ्घर्षका कुराहरू मैले यसमा लेखेको छु। र नेपाल फर्केर, अमेरिकाबाट नेपाल फर्केको पनि 32 वर्ष भयो। 32 वर्षमा मैले के काम, कस्तो काम कसरी गरेँ भन्ने कुराहरू, कस्तो हन्ड्रेड ठक्कर चक्कर खायो होइन, दुःख पायो, कति काम सफल भयो, कति काम असफल भयो, सबै कहानी एकदमै उनीहरूले बुझ्ने भाषामा लेखाएको छु। यो कथा पढेर युवाहरूलाई जीवनमा आउने अनेकौँ किसिमका उतार चढाव, उकाली ओह्रालीहरूमा चाहिँ केही गर्ने हौसला मिलोस् भन्ने म चाहन्छु। त्यस कारणले यो किताब चाहिँ धेरैभन्दा धेरै युवाहरूको माझमा पुगोस्। कति करोडको किताब बेचियो भन्दाखेरि पनि कति युवाहरूले यो किताब पढेर उनीहरूको आफ्नो सोचाइमा परिवर्तन गर्न सके भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि नेपालीहरूमा यो किताब किनेर अनि देशको लागि एउटा 750 रुपियाँको किताब किन्दाखेरि पनि देशमा एउटा सानै भए पनि परिवर्तन हुँदो रहेछ भन्ने किसिमको एउटा चेतना जगाउनु छ। यो किताब बेचेर पैसाको मात्रैको कुरा होइन, पैसा त एउटा सामान्य कुरा भयो। यसरी चाहिँ यो चाहिँ भन्न खोजेको हो। लु अब यही हो मेन कुरो। र यसमा मेरो एउटा अनुमान के थियो भने यो अब संसारमा नभएको कहानी के अरे जात्रा भने जस्तो भयो। संसारमा नभएको जात्रा नेपालमै हुन्छ भने जस्तै है, संसारमा नभएको जात्रा यहाँ नेपालमा गर्नु परेको छ। त्यो किन गर्नु परेको छ त भन्दाखेरि अब आवश्यकता छ। अब यसको लागि कारखाना सरकारको हो, सरकारले वास्ता गरेन, अहिलेको सरकारले वास्ता गरेन भनेको होइन, उहिलेदेखिको सरकार जब यो कारखाना बन्द भएको 30 वर्ष भयो नि, 30 वर्षमा त आयो होला नि कति सरकार, कुनै सरकारले वास्ता गरेको थियो, कसैले वास्ता गरेको थिएन त। अब निकट भविष्यमा पनि वास्ता गर्ला भन्ने चाहिँ कुनै आशा नै छैन त। केही गरेर चाहिँ के अरे विष्णु भगवान अथवा महादेवले चाहिँ अथवा कुनै भगवानले यो दिमाग नेताजीहरूको दिमागमा घुसाइदियो भनेदेखि बेग्लै कुरा हो, घुसाएन भने आउँदैन। उद्योग सञ्चालन, उद्योग धन्दाको विकास गर्नुपर्छ देशमा भन्ने कुरो आउँदैन। उद्योग धन्दाको विकास गर्नको लागि देशमा रिसर्च इनोभेसनको एकदम उच्च प्राथमिकता राख्नुपर्छ भन्ने छैन, दिमागमा छैन भने के गर्ने? त्यस कारणले अब आउने युवाहरूलाई दिमागमा बिस्तारै पसाउनको लागि यो गरेको हो। र मैले चाहिँ आशा कति गरेको छु भने 1% नेपालीबाट आशा गरेको छु, 99%बाट आशा गरेको छैन। आशा अरूले पनि सहयोग गर्यो भने ठिकै छ, 99%ले त गर्दै गर्दैन, 1%ले गर्यो भने पुग्छ भनेको छु। त्यो भनेको के हो भने 3 करोड नेपालीको 1% भनेको 3 लाख हो। 3 लाख नेपालीले यो किताब किनिदियो भने 20-22 करोड रुपियाँ जम्मा हुन्छ। त्यति भयो भने त्यो कारखाना मोटामोटी चल्छ, साह्रै ठुलो त बन्दैन। चलाएर देखाउने, देखाएपछि चाहिँ एउटा उदाहरण देखाएपछि सानोतिनो भए पनि थोरै किसिमको भए पनि औजारहरू बनाएर देशमा नै वितरण गर्न सकियो भने त्यो त 200-300 जनाले रोजगारी पायो भने के हुन्छ भने एउटा सरकारको पनि चेतना बढ्ला भन्ने हो। सरकारलाई पनि चेतना चाहिएको छ क्या यो कुरामा। अब युवाहरूको त छोडौँ, युवाहरूलाई त छोडौँ, सरकारलाई पनि चेतना चाहिएको छ। चेतनै छैन यो कुरामा, सरकारको चेतना छैन। अब सरकारले सुन्यो भने झन् राम्रो है, सुनेन भने ठिकै छ, केही फरक पर्दैन। तर कुनै न कुनै जमानामा त आउला नि त, सुन्ने सरकारहरू आउला, बन्लान्। त्यसैले जबसम्म चाहिँ त्यस्तो किसिमको सुन्ने सरकार आउँदैन तबसम्म हामीले सञ्चालन गरेर देखाइदिउँ। अनि भोलि त्यस्तो सरकार आयो भने यो उनसैलाई जिम्मा लगाउने कुरा हो। यो हामी सधैँ चाहिँ समातेर बस्ने कुरो होइन। सरकारको सम्पत्ति हो, सरकारलाई जिम्मा दिने। यसबाट हामीले 1 रुपियाँ पाउँछ कि पुरस्कार पाउँछ कि के पाउँछ भनेर आशा गरेको छैन। हामीले कति पैसा कमाउँछ, हामीलाई हाम्रो भागमा कति पैसा आउँछ भनेर आशा गरेको छैन। त्यस कारणले यही हो मुख्य कुरो। अब तपाईँहरूले चाहिँ यहाँ के के सल्लाह गर्नुभएको छ, कति किन्ने किन्नुहोला। र किनेर मात्र भएन कि अरू आफ्नो साथीभाइहरू, खास गरी मैले भने युवाहरूलाई, यहाँ धेरैजसो त कोही कोही त युवा देखिन्छ, धेरैजसो चाहिँ अलि अब युवाभन्दा अलि माथिल्लो देखिन्छ मेरो उसमा होइन, तर म त युवा हो, म त युवा हो। तपाईँहरूले चाहिँ म यति वर्ष पुगेँ, म त युवा, मेरो युवा अवस्था काट्यो भनेर भन्ने होइन, म त युवा हो। किनभने उमेरले पो दिनले पो 70 पुगेर 71मा लाग्यो त, अब काम गर्नुपर्ने थियो युवाले जस्तो।
र मैले तपाईँहरूलाई भनिरहने कुरा कतै सुन्नुभयो कि भएको छैन, मैले के भन्छु भने म त 30 वर्षको मान्छे हो भन्छु। किन 30 वर्षको मान्छे हो भन्छु भने मैले अझसम्म 30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गर्ने मौकै पाएको छैन। मसँग जति काम गर्छन्, राष्ट्रिय आविष्कार केन्द्रमा होस्, त्यो चाहिँ वीरगञ्ज कृषि औजार कारखाना होस्, त्यो अरू योभन्दा अगाडि गरेका जति पनि कामहरू छन् त्यो सबै उही 30 वर्षभन्दा मुनिको। 30 वर्ष पुगेपछि के हुँदो रहेछ भने सबै आफ्नो आफ्नो घरबार घर व्यवहारमा जाँदो रहेछन् र आफ्नो आफ्नो बाटो लाग्दो रहेछ। अब जिन्दगी नै 30 वर्षभन्दा मुनिकोसँग बिताइएको छ भने आफूलाई कहाँ 30 वर्षभन्दा बढीको त भन्न मिलेन नि, है। त्यसो भएर त्यो हो कुरो। त्यो बढी उमेर भएछ भने पनि तपाईँहरूले त्यस्तो ख्याल नगर्नु होला, म त बुढो भएँ, यस्तो भएँ, रिटायर भएँ, यस्तो भनेर। ठिक छ, काम गऱ्यो भने युवा नै भइन्छ। ल धन्यवाद।
हामी जिज्ञासा। यतिखेर नै एउटा जिज्ञासा गर्नु पर्यो।
हजुर
हामी सुधार नेपाल ब्रोडकास्टको सानो कार्यक्रम पनि छ।
हजुर,
हजुरले अहिले एकदमै तपाईँ प्राविधिकको विशेषज्ञ वैज्ञानिक मात्रै होइन, एउटा मन मस्तिष्कलाई नै एउटा ऊर्जा दिने अति नै एउटा साइकोलोजिस्ट जस्तो अहिले तपाईँको कुरा सुन्दा त अहिले नै गएर उहाँ वीरगञ्जमा गएर पाखा र सुर्काएर काम गरौँ कि जस्तो भइसक्यो है। त्यसो भएको कारणले गर्दाखेरि एकदम हामी खुसी भएका छौँ। अब यो किताब हामीले पनि थोरै रूपमा किन्न लागेका छौँ, तर तपाईँको एउटा एकबद्धता र तपाईँको काममा सहभागी छौँ भन्ने यो सुधार नेपालले एउटा सहभागी जनाएको मात्रै हो। हामी 50-60 वटा किताब किन्छौँ होला, तर त्योभन्दा ठुलो चाहिँ किताब किनिदिनुभन्दा ठुलो चाहिँ तपाईँले एउटा चेतना, ज्ञान अनि एउटा जोस जाँगर चलाइदिनु भएको छ। हामी अब हुन त सबै युवाहरू त विदेश गइसके, रहेको त यस्तै मात्रै हो। अब त्योभन्दा नभन्नुहोस् युवा, अब अलिअलि युवा तपाईँसँग रहेछ। अब यहाँ भएको बाँकी त अब युवा, हामी युवा नै हो, म पनि 55 वर्ष पुगेको युवा नै हो। त्यसो भएको कारणले गर्दाखेरि यो पहिलो कृषि औजार उत्पादन गर्ने तपाईँको विचार रहेछ। त्यो कृषि औजारमा पहिला तपाईँहरूको एउटा ऊ होला योजना, कस्तो खालको कृषि योजना अथवा औजारहरू चाहिँ फर्स्टमा बसेरै गर्नुहोस्, फर्स्टमा तपाईँको त्यो उत्पादन गर्ने एउटा विचार होला, योजना होला, त्यो योजना चाहिँ कस्तो किसिमको एउटा औजार उत्पादन गर्ने
बसेर हुन्छ त।
साधारण, एकदम साधारण।
सोच्नु भएको छ?
किनभने एकैचोटि दुगुर्नु खोजेर कोही पनि दुगर्न सक्दैन के। एकैचोटि कसैले चाहिँ एसएलसी पास त गर्दैन, सुरु गर्नु पर्यो त एक क्लासबाट सुरु गर्नु पर्यो। हामी भनेको कुन क्लासमा छौँ भने अहिले 1-2 क्लासमा छौँ। एकैचोटि 10 क्लास पास गर्छु भन्न हामीले त्यो कृषि औजार कारखाना चलाउन खोज्यो भने चल्दैन। एकैचोटि सिकेकै छैन। मैले जिन्दगीमा कुनै कारखानामा पसेर एउटा रेन्ची चलाएको थिएन। हेर्नु, मैले कुनै कारखाना चलाएको मलाई अनुभवै छैन। त्यस कारणले सिक्नुपर्छ। त्यो भएर अहिले हामीले जुन गरिरहेका छौँ, सिक्दैछौँ। स्कुलको हिसाबले भन्ने हो भने प्राइमेरी स्कुलमा छौँ, अब हाई स्कुलमा पुग्ने कहिले, अब ब्याचलर्स पास गर्ने कहिले त्यो थाहा छैन, भविष्यले बताउला। अनि त्यो कारखाना चलाउन त जानेकै छैन। कति साथीहरूले मलाई भन्छन्, तैँले कसरी कारखाना चलाउँछस्, तँलाई न म्यानेजमेन्ट गर्न आउँछ, न कारखानामा कसरी चल्छ भन्ने कुरो थाहा छ, कसरी कारखाना चलाउँछ? अब जो जसले जानेको छ त्यहाँ आएर चलाउने हो कारखाना। त्यही भएर मैले भनेको हो तपाईँहरूलाई, मैले भन्ने कुरा सबैभन्दा ठुलो यो किताबमा पनि लेखेको छु कि यस्तो किसिमको काममा तपाईँहरूले गर्न सक्ने सबैभन्दा ठुलो योगदान भनेको बुद्धि दिनुहोस् भन्छ। राष्ट्रिय आविष्कार केन्द्र मैले जानेर खोलेको होइन, पैसा भएर खोलेको पनि होइन। नेपाललाई यस्तो किसिमको नभई नहुने रहेछ भन्ने कुरा यहाँ विस्तृत रूपमा लेखेको छु। नभई नहुने रहेछ भनेर राष्ट्रिय आविष्कार केन्द्र खोले हो नि, नत्र म कहाँ राष्ट्रिय आविष्कार केन्द्र चलाउने मान्छे हो, जानेको मान्छे हो। कुन चाहिँ संसारको कुन चाहिँ रिसर्च सेन्टरमा गएर मैले काम गरेको थिएँ। म त अमेरिकामा पढेँ फर्केँ। कृषि औजार कारखाना जानेरै हालेको होइन। त्यस कारणले अहिले जो कामहरू गरिँदैछ, गर्दैछन्, त्यहाँको युवाहरूलाई मैले के भन्छु भने सानोबाट सुरु गर। अहिले त्यहाँ 16-17 किसिमका औजारहरूको नमुनाहरू बनाएर चलाउँदैछ। त्यसमा चाहिँ सानो किसानलाई, ठुलो किसानको त हामीले कल्पनै गरेको छैन, सानो किसानलाई चाहिने सानो, त्यो पनि फेरि दुई किसिमको, एउटा तराई जस्तो सम्म फाँटमा काम लाग्ने, अर्को चाहिँ नेपालको पहाडी भेगमा काम लाग्ने। कुनै चिज मकै रोप्ने, धान रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने जस्ता किसिमका कुराहरू, घाँस काट्ने अनि त्यसलाई चाहिँ गोडमेल गर्ने पनि त चाहियो, ड्याङ बनाउने चाहियो, झार फाल्ने चाहियो, अनि त्यसपछि पाक्छ, पाकेपछि काट्ने चिज चाहियो, काटेर चाहिँ झार्ने चिजहरू चाहियो। त्यस्ता किसिमका चिजहरूमा चाहिँ अहिले हामीले सानो हातले चलाउने र त्यस्तो चिजहरूमा चाहिँ बनाइराखेको छन्। तर एउटा च्यालेन्ज के छ भने नेपालमा कुनै चिज बनाउनुको लागि मूल्यमा चाहिँ निकै ठुलो, मूल्य कम गर्नको लागि निकै ठुलो अनुसन्धान गर्नुपर्ने हुन्छ। जति अनुसन्धान त्यसलाई बनाउनुमा दिमाग खर्च गर्नुपर्ने हुन्छ, त्यति अनुसन्धान त्यसको मूल्य कसरी घटाउने भन्ने कुरामा चाहिँ गर्नुपर्छ। बनाएर यदि मूल्य महँगो भयो, जनताले किसानले किन्नु सकेन भने त्यो त बनाउने होइन, त्यस्तो हामी बनाउँदैनौँ। त्यसैले सानो औजारहरू, धान रोप्ने, मकै रोप्ने, गोडमेल गर्ने, होइन, ड्याङ बनाउने, यस्ता साना किसिमका झार्ने काट्ने किसिमका कुराहरू बनाउँदैछौँ। र अरू कसैलाई कुनै किसिमको त्यही भयो, मैले भने 25,000 पुरस्कार तोकिदिएको छु भनेको कारण त्यो रकम बढ्न पनि सक्छ क्या, 25,000बाट 50,000 पनि दिन सकिन्छ राम्रो राम्रो गर्नेहरूलाई। कसैले त्यहीँ आएर बसेर नोकरी गर्छु खान्छु भन्यो भने पनि त्यो त्यहाँ बनाएर डिजाइन गरिदिने, टेस्ट गर्ने, नोकरी खान्छ भने त्यो पनि गर्न सकिन्छ। र मैले अरू पनि के भनेको छु भने यसरी तपाईँहरू जस्तो जमघटमा कुरा गर्दाखेरि कृषिको औजार बनाउन सिप भएको, आइडिया भएको मान्छे कोही हुनुहुन्छ तपाईँहरूको भेगमा भनेपछि मैले पालिकाहरूलाई पनि त्यही भनेको छु, वडा वडामा चाहिँ सूचना ट्रान्सफर गरेर त्यो यस्तो मान्छेहरूलाई जानकारी दिनुहोला। तपाईँहरूले पनि कसैले चिन्नु भएको छ भने जानकारी दिनु। सिप भएको मान्छे चाहिएको छ, त्यस्तो मान्छे छ भने तुरन्तै पठाइदिनु होला। वीरगञ्ज कृषि औजार कारखानामा गएर सोझै गएर चाहिँ भन्नुहोला, मसँग यस्तो सिप छ, ल म यस्तो गर्न चाहन्छु। अनि हाम्रो त्यहाँ सिपको परीक्षण गर्छन्, एक दुई हप्ता बसेरै सिपको परीक्षण गर्ने हो। जाँच भने पनि जे भने पनि अन्तर्वार्ता भने पनि त्यही हो। एक दुई महिना होइन, एक दुई हप्ता, दुई तिन हप्ता बसेर राम्रो सिप भएको मान्छे छ भने उसलाई तुरुन्तै जागिर पाउँछ। हामी त्यस्तो केही फर्मालिटी पुरासुरा गर्दैनौँ। रोजगारीको लागि निवेदन खुलेर होइन, पत्रिकामा चाहिँ विज्ञापन छपाएर प्रस्ताव आह्वान पनि गर्दैनौँ, अनि लिखित परीक्षा अनि मौखिक परीक्षा केही पनि लिँदैनौँ। सिप हेर्ने हो, राम्रो सिप छ भने तुरुन्तै जागिर दिने भन्ने छ। त्यसैले त्यस्तो कुराहरू पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु होला।
हजुर, धन्यवाद। यो मूल्य कस्ट अलिक महँगो हुन्छ भन्ने कुरा जुन यो स्वाभाविक हो। अब जस्तै भारत र चाइनाको सामानहरू आइरहेको छ, अब त्यहाँको सामान चाहिँ मूल्य सस्तो किन भन्दाखेरि सरकारबाट अनुदानको कुराले गर्दाखेरि मूल्य घटेको हुँदो रहेछ, अनुदान त्यहाँ दिएको कारणले। अब हामीले यो तपाईँको जस्तो एउटा आविष्कार केन्द्रमा सबैले पहल गरेर त्यो उत्पादन तपाईँबाट उत्पादन भएको कृषिको होस् चाहे जसुकै सामान होस्, त्यो सरकारबाट ल सहायता त गरेन, ठिक छ सरकारले, हामी पहिलादेखि धेरै सुनिरहेका छौँ, तर अनुदानलाई त्यसलाई चाहिँ गरेर त्यो मूल्य परेको मूल्यलाई चाहिँ घटाएर बिक्री गर्न सक्छौँ सक्दैनौँ होला तपाईँको विचारमा चाहिँ? त्यो यदि हजुर हजुर।
त्यही भएर मैले भनिरहेको छु, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका मान्छेहरू पनि आएर, हाकिमहरू आएर वीरगञ्जमा आएर हेरे, यताउता गरे। उनीहरूले के भनेको छ भने यहाँ नेपालमा बनेका औजारहरू विदेशमा बनेको औजारहरूभन्दा 15% महँगो भयो भने पनि हाम्रो नीति चाहिँ यस्तो छ, यो नेपाली किन्ने भन्ने छ भन्छ होइन। अब त्यो त एउटा नीतिको कुरा हो, नीति मात्रै बनाएर हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। दोस्रो कुरा मैले के भनिरहेको छु भने यसरी यो नेपालभरि 40वटा जिल्लामा घुम्दाखेरि जहाँ जहाँ जाँदाखेरि पनि पालिकाहरूले मलाई निमन्त्रणा गर्यो भने पालिकाहरूमा गएर मैले के भनेको छु भने अब 1-1.5 वर्षभित्रमा हामीले त्यहाँ कृषि औजार कारखानामा बनेका कति किसिमका मसिनहरू हुन्छन् त्यसको क्याटलग बनाएर पठाइदिन्छौँ र त्यो क्याटलग मूल्यसहित क्याटलग बनाएर पठाइदिन्छौँ। त्यहाँ भएका चिजहरू तपाईँहरूलाई काम लाग्ने छ, तपाईँहरूले बाँडेर के अरे किनेर कृषकहरूलाई अनुदानमा दिने तपाईँहरूले चाहनुहुन्छ भने त्यति बेला सम्पर्क गर्नुहोला भनेर भनेछौँ। अब हेर्दै जाउँ त्यति बेला के हुन्छ क्याटलगमा बनेका चिजहरू। जहाँसम्म चाहिँ के छ त भने मूल्यको कुरा छ, हामीले बनाएको औजारमा अहिले मैले भनिसकेँ महँगो पर्ने भयो भने त्यसलाई नबनाउने
अनुदानबाट चाहिँ घटाउन सकिन्छ।
होइन, त्यसरी घटाउन सक्यो भने त बनाउने, तर महँगो भयो भने नबनाउने पहिलो कुरा। दोस्रो कुरो त्यसको क्वालिटी राम्रो हुन्छ, मूल्यमा सस्तो पर्दैन। पालिकाहरूलाई पनि त्यही भनेको छु, मूल्यमा चाहिँ के अरे महँगो हुँदैन, बराबर अथवा त्योभन्दा कम हुन्छ, धेरै कम नभए पनि। दोस्रो कुरो क्वालिटी राम्रो हुन्छ। तेस्रो कुरा त्यहाँ बनाइएका चिजहरूमा कुनै वारेन्टी दिनुपर्ने छ भने, मेसिनहरूको वारेन्टी दिनुपर्छ भने वारेन्टीसहित आउँछ, किन्ने नकिन्ने तपाईँहरूको कुरा हो भनेर मैले प्रष्टसँग भनेको छु।
एउटा सानो मेरो जिज्ञासा, एउटा सानो जिज्ञासा राखौँ। यो कृषिको लागि आजकल चाहिँ नि मैले त हेरेको टिकटकमा आफूले जानेको होइन है, त्यो फ्री इनर्जीबाट चलेको पम्पिङ सेट देखाउँछ के फ्री इनर्जीबाट चल्छ
फ्री इनर्जी भन्ने चिज संसारमा अहिलेसम्म हुँदैन, भगवान्ले पनि बनाएको छैन त्यो।
हो कि होइन? होइन, तिनीहरूले त स्प्रिङको प्रयोग गरेको देखाउँछ होइन। अब त्यो हो भने त साँच्चै हो भने सस्तो सस्तो पनि पर्ने थियो, किन चाहिँ त्यस्तो
हुँदैन, हुँदैन। फ्री इनर्जी भन्ने चिज संसारमा हुँदै हुँदैन।
उनीहरूले दुई तिनवटा देखाएको छ। एउटा चाहिँ म्याग्नेटबाट चाहिँ गरेको देखाएको छ होइन, अर्को चाहिँ नि त्यो स्प्रिङलाई त्यस्तो
त्यो जादु देखाए जस्तो हो क्या। जादु देखाउनेले पनि त हेर्दाखेरि त एकदमै होइ जस्तो गरेर देखाउँछ नि, तर वास्तवमा त्यो त ऊ त होइन, एकछिनको लागि आँखालाई चाहिँ उस गर्ने कुरा हो।
होइन। अनि त्यस्तो हो भने त त्यो त धेरै सस्तो पर्छ।
अब फ्री इनर्जी भन्ने कुरो विज्ञानले अहिलेसम्म त्यसरी निकाल्न चाहिँ सकेको छैन।
धन्यवाद।
अब धेरैले कोसिस चाहिँ गरे हो, गरिरहेका छन्। अहिलेको चाहिँ युट्युबको जमानामा त्यो चाहिँ एउटा आफ्नो भ्यू भन्नु न, आफ्नो दर्शक भ्युवर चाहिँ बढाउनको लागि अनेक अनेक किसिमको चिजहरू बनाएर देखाउँछन्, त्यो बेग्लै कुरा।
हजुर, नेपालका महान वैज्ञानिक, युग पुरुष तथा हाम्रा प्रेरणाका स्रोत श्री महावीर पुनलाई फेरि म सेल्युट गर्न चाहन्छु। र अहिले भर्खर उहाँको मन्तव्य सुनेर चाहिँ धेरैजना साथीहरूले भनिरहनु भएको छ, हामीलाई चाहिँ थप ऊर्जा प्रदान भएको छ। र यस सम्बन्धमा चाहिँ मैले एउटा सानो, मेरो दुईवटा जिज्ञासा छ, म सानो भूमिकाको साथमा त्यो गर्छु। मैले एउटा पोजिटिभ थट्समा पढेको थिएँ, I am 30 years old with an experience of 40 years। यो उहाँमा लागु भइरहेछ, जोरदार ताली दिनु होला। I am 30 years old with an experience of 40 years है। र एउटा म यहाँलाई जिज्ञासा राखौँ, आजभन्दा केही वर्ष पहिले चाहिँ म अध्यापन गरेकै संस्था इन्जिनियरिङ क्याम्पस धरानमा नगरपालिकाको पहलमा उसमा एउटा एमओयु भएको थियो भन्ने मैले न्युजमा सुनेको थिएँ। इन्जिनियरिङ क्याम्पसले जग्गा र सेडहरू दिने, उपकरणहरू पनि केही मात्रामा सहयोग गर्ने र नगरपालिकाको सौजन्यमा चाहिँ आविष्कार केन्द्रको चाहिँ एउटा शाखा यहाँ धरानमा खोल्ने भन्ने मैले सुनेको थिएँ। त्यो के भइरहेको छ म पुनः दोहोऱ्याउँ। इन्जिनियरिङ क्याम्पसमा चाहिँ सेड दिने र के अरे उपकरणहरू पनि केही दिने, नगरपालिकाको सौजन्यमा त्यो चाहिँ एउटा एमओयु भएको थियो राष्ट्रिय आविष्कार केन्द्रसँग भन्ने मैले समाचार, अपुष्ट समाचार सुनेको थिएँ। त्यो के हो एउटा कुरा। अर्को कुरा चाहिँ यहाँका अब नयाँ आविष्कारहरू के छन् र धरानमा चाहिँ शाखा खोल्ने योजना छ कि छैन? शाखा खोल्नुभयो भने हामी यहाँहरूलाई चाहिँ हर तरहले चाहिँ हाम्रा यहाँका युवा जमात र प्रबुद्ध वर्गहरूले चाहिँ सहयोग गर्ने थियौँ। र साथसाथै धरानको इन्जिनियरिङ कलेज धेरैजनाले चाहिँ धरानमै बसेको साथीहरूलाई पनि मलाई थाहा छैन, मलाई जानकारी दिन पनि मन लाग्यो यो एउटा मञ्चमा।
धरानको इन्जिनियरिङ कलेजमा नेपालमै पढाइ नहुने एक मात्र विषय यहाँ पढाइ हुन्छ, त्यो भनेको कृषि इन्जिनियरिङ। कृषि इन्जिनियरिङ नेपालमा धरानमा मात्रै पढाइ हुन्छ। त्यो कुराको जानकारी अहिलेसम्म धरानवासीहरूलाई, कतिपय धरानवासीहरूलाई थाहा छैन। र त्यसबाट निस्केका चाहिँ कृषि इन्जिनियरहरू अहिले देश विदेशमा, हाम्रो देशमा त छँदैछन्, बाहिर विदेशमा पनि राम्रो उनीहरूले चाहिँ आफ्नो योगदान गरिरहेछन्। म पुनः हाम्रा वरिष्ठ वैज्ञानिक, उदाहरणीय व्यक्तित्व, युग पुरुष महावीर पुनलाई म जिज्ञासाको पुरा गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
जो यहाँ चाहिँ धरानको इन्जिनियरिङ क्याम्पस, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा राष्ट्रिय आविष्कार केन्द्रको शाखा खोल्ने कुरामा चाहिँ मेरो एउटै सबैलाई एउटै चाहिँ उत्तर के छ भने हामी आविष्कार केन्द्रले शाखा खोल्दैनौँ, कहीँ पनि शाखा खोल्दैनौँ। शाखा जो जसलाई खोल्नु मन लाग्छ आफू आफै खोल्नुहोस् भन्नु छ र हामीले दिन सक्ने कुरा हामी दिन्छौँ, त्यो बेग्लै कुरा भयो। किनभने हामीले काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र छ, त्यसको शाखा भनेर धरानमा खोज्यो भने यहाँको मान्छे अल्छी हुन्छ, ए काठमाडौँबाट आउँछ अनि उनीहरूले चलाइदिन्छ भनेर यहाँको मान्छे अल्छी भइहाल्छ। हेर्नुहोस्, आफूले गर्न सक्ने काम पनि गर्दैन। त्यसो भएर शाखा भन्ने शब्द चाहिँ हामी खोल्दैनौँ। हामी सहयोग गर्छौँ, त्यो बेग्लै कुरा हो। हामीले गर्ने सहयोग भनेको पैसाले सहयोग नगरे पनि दिमागले सहयोग गर्छौँ, एउटा सहकार्य गर्छौँ, सकेको सहयोग गर्छौँ, तर शाखा चाहिँ कहीँ खोल्दैन। त्यो चाहिँ हामी अनुभवले बताएर यसो भनेको हो कुरा। जस्तो उदाहरणको लागि यहीँ पनि एउटा छलफल भएको थियो, त्यस्तो साह्रो ठुलो मैले त्यस्तो एमओयु लेखेर सही गर्ने कुरामा म आफूलाई त विश्वास गर्दैन। सरकारले त यहाँ एमओयु लेखेर कृषि औजार कारखाना चलाइदिने सहयोग गर्ने सरकारले भनेर एमओयु लेख्दाखेरि लेखेर त त्यो काम गरेको छैन। हेर्नुहोस्, यहीँ छैन सरकारसँग गरेको एमओयु। पैसा दिने, हामीले प्राविधिक सहयोग दिने भने है। मैले सरकारलाई भनेको थिएँ, तपाईँहरूलाई एमओयु चाहिन्छ भने लेख्नुहोस्, मलाई एमओयु चाहिँदैन, किनभने म यो लेखेको कुरामा त्यति विश्वास गर्दिनँ, काम गर्ने हो भनेपछि सरकारले आफैले लेखेको एमओयु हो, मैले लेखेको होइन नि। यहाँ छ नि कृषि औजार कारखाना कसरी चलाउने भनेछ, त्यहाँ पैसा दिने भनेको छ, हामीले प्राविधिक सहयोग दिने भनेको छ, अनि उनीहरूले सञ्चालक समिति गठन गरेको छ, सबै गरेको छ एमओयुमा, उनीहरूले लेखेको हो। तर एमओयु लेखेर के भयो त? केही पनि भएन। त्यसरी एमओयुमा म विश्वास गर्दैन, काममा हो। गरे एमओयु लेखेर गरे पनि चाहिनेले एमओयु लेख्नुहोस् भन्छु। त्यस्तो किसिमको एमओयु विराटनगरको मनमोहन पोलिटेक्निक युनिभर्सिटी भएको छ, त्यहाँ पनि लेखेको थियो। गण्डकी विश्वविद्यालयमा त्यहाँ पनि भएको थियो। एक दुईजनाले अरूले पनि गरेका छन्। तर के देखेँ भने मैले उहाँहरूले हामीसँग एमओयु गर्ने चाहिँ एउटा उद्देश्य रहेछ कि भित्री उद्देश्य, मैले त्यस्तो होला जस्तो लाग्छ। एमओयु गर्नको उद्देश्य मैले राष्ट्रिय आविष्कार केन्द्रले त्यहाँ शाखा खोलिदिएर उनीहरूको युनिभर्सिटीमा, उनीहरूको क्याम्पसमा आविष्कार केन्द्र चलाइदियोस् भन्ने रहेछ। त्यसको लागि पैसा पनि ल्याइदियोस् रे, होइन, अनि चलाइदियोस्, आफै आएर हेरोस् भन्ने रहेछ। मैले चाहिँ के भन्थेँ भने तपाईँहरूलाई बेला बेलामा म पनि आएर तपाईँहरूको विद्यार्थीहरूसँग गरौँला, काम गरौँला, हेरौँला, तर चलाउने त तपाईँहरू नै हो, तपाईँहरूले हो, पैसा खोज्ने तपाईँहरूले नै हो। राष्ट्रिय आविष्कार केन्द्रको त तपाईँहरूलाई थाहा छँदैछ। कसैले कुनै संस्थाले हामीलाई एक पैसा दिँदैन, कुनै भनौँ न सरकारी अनुदान, जस्तो अहिलेको हल्ला छ नि युएसएडले के के नेपालमा दिएर के के गरे अरे भन्ने हल्लाहरू गरेको छ। हामी त्यस्तो युएसएड, के एड, विदेशी एड, एनजिओ, आइएनजिओ केही हेर्दैन, तिनीहरूको ढोकामा टेक्दा पनि टेक्दैन, टेकेकै छैन, सरकारको ढोकामा पनि टेक्न छोडियो है। अब मैले कुनै स्थानीय सरकारलाई अथवा कुनै प्रदेश सरकारलाई पनि त्यस्तो भन्दैन, किनभने मलाई थाहा के भइसक्यो भने अहिलेसम्मको अनुभवले यो यसरी चाहिँ आश गरेर चाहिँ के अरे आउला र काम गरौँला भनेर बस्यो भनेदेखि त जिन्दगीमा केही नहुँदो रहेछ भन्ने कुरो मैले अनुभवले बताइसकेँ। त्यस कारणले धरानमा पनि खोल्ने हो भने मैले हाम्रो हर्क सम्पाङ मेयर साहबजी उहाँ जानुभएको थियो, त्यो उहाँलाई मैले त्यही भनेको, ल ठिक छ, आफैले त पहिला कुरा बजेट छुट्याउनुहोस्। मैले स्थानीय सरकारलाई, सबै स्थानीय सरकारलाई भनेको कुरा के छ भने तपाईँहरूको विकास बजेटको हरेक वर्ष एउटा नीति बनाइदिनुहोस्, विकास बजेटको 1% केन्द्रीय सरकारलाई पनि भनेको त्यही हो, पोहोर आन्दोलन गरेको कुरा पनि त्यही हो, प्रदेश सरकारलाई, स्थानीय सरकारहरूलाई विकास बजेटको 1% यो रिसर्च इनोभेसनको लागि छुट्याउनुहोस्। 99% जेसुकैमा खर्च गर्नुहोस्, खाए नि खानुहोस्, जे जेमा गरेर नि गर्नुहोस्, 1% छुट्याइदिनुहोस्। त्यो छुट्याएर त्यसलाई चाहिँ खर्च गर्ने एउटा नीति बनाइदिनुहोस् र त्यो चाहिँ स्वतन्त्र रूपमा काम गर्ने हुनु पर्यो। धरान नगरपालिकाले पनि त्यही गर्यो भने अहिले यहाँ बनाएको त छ, यो 2-3 करोड रुपियाँ खर्च गरेर यहाँ बनाएको छ अरे, बनाउँदैछ अरे, सिद्धिन लायो, अब सुरु हुन्छ। घर त बनायो, भोलि त्यसलाई सञ्चालन गर्नलाई 1% बजेट भएन भने त्यसले त काम गर्छ? अनि त्यो क्याम्पस जुन छ, पूर्वाञ्चल क्याम्पस छ, त्यसले बजेट छुट्याएर हाल्छ त? त्यहाँ हाल्दैन नि। त्यसलाई बजेट छुट्याउनको त उताबाट सरकारबाट छुट्याइदिनु पर्यो। सरकारको रिसर्च एन्ड इनोभेसनमा बजेट छुट्याइदिने भन्ने नीति छ त अहिलेसम्म बनाएको छ कहीँ? त्यस कारणले त अहिले त भोलि बन्ला बेग्लै कुरा हो, बन्दैन, तर त्यो नीति नियम बन्दैन। अहिलेसम्म मैले यो के अरे 1% विकास बजेटको सङ्घीय बजेटबाट 1% चाहिँ बजेट छुट्याउनुहोस्, नीति नियम बनाउनुहोस् भनेर आन्दोलन गरेर 60 दिनभित्रमा ल यसको ड्राफ्ट बनाएर संसदमा पेश गर्ने भनेको आन्दोलन स्वीकृति भएको यहाँ यहीँ छ, त्यसको फोटोकपी चाहिँ छ आन्दोलनमा पुरा भएको। त्यो त अहिलेसम्म 22 महिना जति भयो, कति महिना भयो, अहिलेसम्म गरेको छैन। अझै त्यहाँ बिथोलिरहेको छ। त्यो भित्रभित्र बिथोल्ने, त्यो प्रधानमन्त्रीको, त्यो शिक्षा मन्त्रीको, अनि त्यहाँ बिथोल्ने मान्छेहरू छ धेरै छ। बिथोल्नेमा फेरि कस्तो छन् भन्दाखेरि सर्वसाधारणले बिथोलेको होइन, एकदम नेपालको ठुल्ठुलो साइन्टिस्ट हुँ म आफू, मभन्दा जान्ने साइन्टिस्ट कोही छैन भन्नेहरूले बिथोलेको छ। त्यहाँ नाम त के भन्नु पर्यो र होइन, बिथोलेछ होइन, यसरी बनाउनु हुँदैन भने। अनि मैले के भनेको थिएँ, यो जुन छ यो चाहिँ विशेष किसिमले के हो भने यो 1% भनेको केमा भन्दाखेरि यस्तै किसिमको रिसर्च इनोभेसन, त्यसलाई अप्लाइड रिसर्च पनि भन्छन्। अप्लाइड रिसर्च र इनोभेसनमा खर्च गर्ने भनेर त्यो 1% छुट्याउने भनेको। र अरू अरू एकाडेमिक रिसर्च, अरू अरू किसिमको रिसर्चहरूमा खर्च गर्नुपर्ने छ भने त्यो पनि छुट्याउनुहोस् भनेको हो। तर अहिलेसम्म बन्दैन। अनि यहाँ बनाएर अथवा ठाउँ ठाउँमा बनाएर अनि बजेट छुट्याइदिएन भने ल माथिलेको त बजेट आउँदैन, तर यहाँको स्थानीय सरकारले छुट्याएन भने कसरी त्यो चल्छ? त्यसमा 1% अब कति पर्छ, कति करोडको हुन्छ मानौँ, अब त्यो त्यति करोडको 1% अरबकै होला धरानको होइन। अब जे जे जति छ, अब नपुग्दो कुरा जति जति छ त्यति पुग्दो 1%ले त्यहाँ छुट्याएर त्यो त्यसमा खर्च छुट्याइदिने अनि काम गर्ने मान्छे राख्ने, जागिर खाने मान्छे राख्ने होइन, त्यहाँ फेरि काम गर्ने मान्छे हुनुपर्छ। त्यो चाहिँ एकदमै खटेर काम गर्ने मान्छे हुनुपर्छ। 10 बजेदेखि 4 बजेसम्म जागिर खाने, त्यसपछि आफ्नो काम गर्ने मान्छेले त्यो इनोभेसन सेन्टर चलाउन सक्दैन, पटक्कै सक्दैन हेर्नुहोस्। त्यही भएर इनोभेसन सेन्टर मैले अहिले काठमाडौँमा जो इनोभेसन सेन्टर राखेको छ त्यो 24 घन्टा खुला हुन्छ, 24 घन्टा खुला हुन्छ, सधैँ खुला हुन्छ। त्यो कोही बिदा सिधा हामीलाई चाडबाड यताउता केही लाग्दैन हो। त्यसरी चलाउने मान्छे चाहिँ चाहिन्छ।
पैसा मात्रै छुट्याएर पनि हुँदैन, एउटा डेडिकेटेड मान्छे भएन भने दुई चारजना त्यो इनोभेसन सेन्टर चाहिँ चल्दैन। यही हो तपाईँको प्रश्न है। निकै लामो छ यो कहानी, यहाँ धेरै छ दुःखको कुराहरू। अनि अर्को के सोध्नु भएको थियो अरे तपाईँले? दोस्रो ए नयाँ योजना, मैले योजना बनाउँदैन हेर्नुहोस्, कहिले पनि म योजना बनाएर अहिलेसम्म चलेको छैन, 32 वर्ष भयो है।
हजुर।
योजना नबनाइकन म योजना बनाएर नेपालमा आएको होइन। पहिला कुरा म कसरी आएँ र कसरी काम गरिरहेको छु भन्ने कुराहरू यहाँ तपाईँहरूले थाहा पाउनुहुन्छ। गर्दै जाने हो, के केमा ठक्कर पाइन्छ, के केमा चाहिँ ठेस लाग्छ, कहाँ कहाँ ठोक्किन्छ, अनि त्यहीपछि योजना बन्दै जान्छ, योजना बन्दै जान्छ। यो जुन कृषि औजार कारखाना पनि त्यहाँ एउटा ठोक्कियो होइन, ठक्कर खायो, अनि त्यहाँ योजना बन्यो। यो किताब लेख्ने योजना पनि त कहाँ थियो त मेरो? मैले जिन्दगीमा किताब लेखेर गरौँला भनेर भनेकै छैन, मैले यहीँ लेखेको छु, सुरुको पहिलो 2 पेजमा लेखेको छु। मैले किताब लेखेर यसरी चाहिँ चलाउने भन्ने मेरो दिमागमै थिएन। एउटा कुरा मैले के सोचेको थिएँ भने बुढेसकालमा त अलिअलि खर्च त चाहिन्छ होला, बुढेसकाल लागेपछि 70-75 वर्ष पुगेपछि एउटा किताब लेख्छु र यसो मान्छेहरूलाई लौ न एउटा किताब किनिदिनु पऱ्यो भनेर होइन, अनि किनिदिन लगाउँछु र अनि त्यहीले घर खर्च चलाउँछु भनेको थिएँ। साँच्चै हो, यहीँ लेखेको छु। मैले यसरी लेखेर किताब बेचेर योजना बनाएर लेखेकै होइन। अब आवश्यकता पऱ्यो त अब के गर्ने, अनि किताब लेखेको। जब मेरो दिमागमा अब के गर्ने के गर्ने, योभन्दा अगाडि सोचेको थिएँ मैले, मेरो अन्तर्राष्ट्रिय मेडलहरू त्यो पनि लेखेको थिएँ, अन्तर्राष्ट्रिय मेडलहरू बेचेर अलिअलि पैसा पनि आउँछ होला। अनि मेरो नाममा भएको 28 रोपनी जग्गा छ उहाँ पोखराको लेखनाथ नगरपालिकाको अलि माथि, त्यो जग्गा बेचेर चाहिँ अब यो कारखाना चलाउनु पर्ने स्थिति आयो, सरकारले चाहिँ ढङ्ग ल्याएन भनेर त्यसलाई बेच्नलाई कति कोसिस गरायो, 5-6 महिना त्यो जग्गाको दलालीहरूले चाहिँ खुब कोसिस गर्यो, त्यो जग्गा पनि बेचेन। अनि के गर्ने के गर्ने भन्दा भन्दा यस्तो योजना आयो। योजना भन्ने कुरा जे पर्छ म त्यही बनाउने हो। तर जहाँसम्म आविष्कार केन्द्र चलाउने योजना छ, त्यो योजना चाहिँ के हो भन्दाखेरि सबैले बनाउने हो, मैले बनाउने हो, आइडिया लिएर आउने हो। अब कस्तो मान्छे आउँछ त यो वर्ष? मैले सबैलाई भनेको छु तपाईँहरूले आइडिया लिएर आउनुहोस्, राम्रो राम्रो आइडिया लिएर आउनुहोस्। त्यो चाहिँ बाट कुनै चाहिँ चिज बनेको चिजको चाहिँ प्रोडक्ट बनाउनु पर्यो, अनि त्यसको उत्पादन गर्नु पर्यो, बेच्नु पर्यो। अब कसले कस्तो योजना लिएर आउँछ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। त्यो योजना लिएर आउनेहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने हो। अहिलेसम्म 6-7 जनाले यो आइडिया लिएर आएर त्यहाँ गरेर रिसर्च इनोभेसन गरेर आफ्नै छुट्टै कम्पनी खोलेर अहिले चलाइरहेको छ। हो, यस्तो मान्छे चाहिँ खोज्ने हो हामीले। मैले चाहिँ योजना बनाएर कारखाना कम्पनी चलाउने होइन। यही हो। ल, धन्यवाद।
अब अर्को
मेरो पनि एउटा प्रश्न छ हजुर, छोटो अन्तिम प्रश्न पनि होला।
यो चाहिँ अन्तिम प्रश्न है।
मेरो चाहिँ के भनाइ छ भनेदेखि हजुर एउटा नेपालको विज्ञ भएर सबै जनताले हेरिराखेका छन् अनि धेरै जनताहरू तपाईँलाई देखेर खुसी भइराखेका छन्। तपाईँले गरेका कामहरू हामी देख्छौँ, तपाईँले बोलेको हामी सुन्छौँ, हामी जनता सबै खुसी छौँ। तर यसमा नेपाल सरकारले हजुरलाई कसैले हेरेन, सहयोग गरेन भएर पनि जनताहरू धेरै बोलिराखेका छन्।
केक प्यालेसमा रेडी नै छ, केक प्यालेसमा होइन, केक प्यालेस माथि गोकुल दाईको
अनि यो सरकारले तपाईँलाई
विजयपुर हस्पिटल अगाडि केक प्यालेस, त्यतै हो होइन।
पक्का नहेरेकै हो त कि कस्तो लाग्छ तपाईँलाई? अनि दोस्रो प्रश्न छ, हाम्रो देश भनेको संसारकै उत्कृष्ट हरेक चिज भएको देश।
स्ट्यान्डमा भइहाल्छ।
अघि तपाईँले भन्नुभयो यो नेपालमा नपाउने केही छैन। हामीले पानी पनि पाइन्छ, जङ्गल पनि पाइन्छ, ढुङ्गा पाइन्छ। तपाईँको हाम्रो तापक्रम पनि तपाईँको 0-5 डिग्रीदेखि तपाईँको गैर डिग्रीसम्मको ठाउँ छ हाम्रो देशमा। डाँडा काँडा खोला सबै भएको देश, संसारकै उत्कृष्ट देश भन्छु म, किनभने म धेरै विदेश बसेर मैले अनुभव गरेको मान्छे हो म पनि एउटा। त्यसो गर्दाखेरि हजुरलाई नेपाल सरकारले किन चाहिँ तपाईँको ध्यान नदिएको भएर धेरै जनताको गुनासो छ यसमा।
त्यो नेपाल सरकारले किन ध्यान दिँदैन भन्ने कुराको उत्तर पनि यसमा लेखेको छु, प्रष्टैसँग लेखेको छु। राष्ट्रिय आविष्कार केन्द्र चलाउनलाई सरकारले किन ध्यान दिएन अनि कृषि औजार कारखाना चलाउनलाई किन ध्यान दिएन भन्ने कुराहरूको उत्तर यसमा छ। छोटकरीमा भन्ने हो भने के छ भने ध्यान दिनको लागि दिमागमा आउनु पर्यो। कुनै चिजमा ध्यान दिनको लागि तपाईँले जे चिज गर्न चाहनुहुन्छ त्यो दिमागमा आउनु पर्यो, दिमागमा हुनु पर्यो। दिमागमा नभएको चिजको फेरि आउँदैन, ध्यान आउँदैन हेर्नु। त्यस कारणले नेपालमा विज्ञान प्रविधिको विकास किन भएन, कारखाना चलाउने दिमाग किन आएन भन्दाखेरि दिमागमै छैन। अब नभएको कुरा कसरी हाल्ने? त्यही भएर मैले युवाहरूलाई त्यस्तो किसिमको कुराहरू दिमागमा आओस् भनेर युवाहरूलाई लक्ष्य गरेर यो किताब लेखेको हो। अब दिमागमा नभएकोहरूलाई दिमागमा हाल्न कोसिस गरेर चाहिँ साध्य लाग्दैन हेर्नु।